मुस्कुराई अलि लजाई बनाई गयो पागल, यो कस्तो हलचल मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। छो छो लपरी हेज्यो लुम्दे क्यो मरिया प्रज्यो। थकाली महिलाहरू एउटा सिङ्गिङ फिल्डमा आउन सकेको छैन, त्यो मलाई आफूलाई पनि दुःख लाग्दो कुरा हो। किनभने हामी थकालीहरू एकदमै व्यवसायमा आबद्ध, कलाकारितामा चाहिँ एकदम जेरो नै भने हुन्छ। आज भोलि गाउँघरैमा चारैतिर मेरो चर्चा छ, टोल टोल गल्ली गल्लीमै तरुनी भएको हल्ला छ। 2061 सालमा मैले अ स्टोरी एल्बम लिएर जसरी एन्जेला गौचनलाई चिनाउन सफल भएको थियो, त्यसरी नै फेरि पनि अहिले दोस्रो एल्बम लिएर आएकी छु।
दर्शकवृन्द, मोबाइल पार्टी टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवित्रा बाहिङ। सदाझै आज पनि यहाँहरूको लागि एकजना अतिथिलाई लिएर म उपस्थित भइसकेकी छु। आज हामीसँग हुनुहुन्छ मुस्ताङकी चेली थकाली कम्युनिटीको साङ्गीतिक क्षेत्रमा उहाँले एक दशकभन्दा बढी फड्को मारिसक्नु भएको छ। आज हामी उहाँसँग साङ्गीतिक क्षेत्रकै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ गायिका एन्जिला गौचन। आउनुहोस्, म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई मोबाइल पार्टीमा स्वागत छ।
हजुर नमस्ते।
भर्खरै मात्र तपाईँले थर्ड एल्बम एन्जिला बजारमा ल्याइसक्नु भएको छ होइन? अब तपाईँ गायिका भएको नाताले सुरुमै अब कार्यक्रमको स्टार्टिङमै त्यो एन्जिला एल्बमको गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्।
हस्, thank you. यो मेरो एल्बम चाहिँ अस्ति 31 गते चाहिँ लन्च भएको हो, एन्जेला दोस्रो एल्बम। हस्, म त्यो जुन एल्बमको चाहिँ एक नम्बरको एउटा गीत गाएर सुनाउँछु। Thank you. त्यो पहिलो नजर मिठो असर, मुस्कुराई अलि लजाई बनाई गयो पागल, यो कस्तो हलचल बढ्दैछ पल पल। Thank you.
एकदमै मिठो गीत। तपाईँ त थकाली समुदायको चेली हुनुहुन्छ होइन? त्यो पनि पश्चिम मुस्ताङको हुनुहुन्छ। जुन यो साङ्गीतिक क्षेत्रमा लाग्नको लागि कसरी कोबाट प्रेरित भएर तपाईँ आज यहाँसम्म गायिकाको रूपमा परिचित हुनुहुन्छ?
म एउटा मुस्ताङमा जन्मेकी एउटा हिमाल पारीकी चेली हुँ। अब त्यति बेला मुस्ताङमा कुनै एउटा माध्यमहरू थिएन। त्यति बेला मेरो बजैबाट चाहिँ मैले एकदमै म प्रभावित भएको हो। मेरो हजुरआमा, मेरो बुवाको पनि आमा, हुन त मैले भेट्नु चाहिँ पाएन, उहाँको गुणगान चाहिँ धेरै गाउनुहुन्थ्यो त्यहाँ गाउँमा चाहिँ। उहाँ चाहिँ एकदमै राम्रो स्वरको, एकदम राम्रो सुरिलो स्वरको धनी हुनुहुन्थ्यो अरे। एज अ धर्मराज थापासँग पनि एकदमै समकालीन हुनुहुन्थ्यो अरे उहाँहरू चाहिँ। उहाँबाट चाहिँ म, उहाँको कुराबाट चाहिँ म एकदम प्रेरित भएको हुँ। त्यसै कारणले गर्दा चाहिँ अब म अहिले चाहिँ साङ्गीतिक फाँटमा चाहिँ मैले मेरो हजुरआमालाई चाहिँ म एकदमै सङ्गीतको एउटा के भन्छ त्यसलाई, एउटा प्रेरणाको स्रोत चाहिँ म उहाँलाई मान्छु।
थकाली समुदाय त विशेष गरी व्यवसायमा परिचित छ होइन हाम्रो नेपालमा। अनि यहाँको परिवारको सोच पनि त थियो होला छोरीलाई एउटा ठुलो व्यावसायिकको रूपमा हेर्ने होइन? तर यहाँको विचार चाहिँ त्यही त साङ्गीतिक क्षेत्रमा लागे भन्नुहुन्छ। अहिले परिवारको जुन प्रतिक्रियाहरू चाहिँ कस्तो छ?
प्रतिक्रिया त अब त्यस्तै हो, किनभने हामी एउटा थकाली समुदायमा जन्मिसकेको चेलीहरूलाई चाहिँ यो साङ्गीतिक फाँट भनौँ न, एउटा कलाकारिताको फाँटमा चाहिँ त्यति खुलेर चाहिँ लाग्न दिँदैन। किनभने हाम्रो एउटा जातित्व भनेको एउटा यस्तो जातित्व हो कि एउटा व्यवसायमा चाहिँ आबद्ध हुनुपर्छ। त्यसको पनि मेन होटल व्यवसाय, पर्यटन उसमा चाहिँ क्षेत्रमा चाहिँ एकदमै आबद्ध छ हामी थकालीहरू। र मेरो फ्यामिलीमा पनि अहिले 50% चाहिँ पर्यटन क्षेत्रमा आबद्ध हुनुहुन्छ। मेरो सानैदेखिको रुचिले गर्दा पनि होला उहाँहरूले चाहिँ तिमी अब धेरै पढ्नुपर्छ, केही हुनुपर्छ, यो फिल्डमा लागेर हामी केही हुँदैनौँ, हाम्रो फ्यामिलीमा पनि कोही छैन यसमा भनेर एकदमै भनिराख्नुहुन्थ्यो। तर मान्छेलाई आफ्नो इच्छा शक्ति भयो भने त्यो चाहिँ जरुर चाहिँ हुँदो रहेछ।
एकदमै। तपाईँ अब गौचन हुनुहुन्छ। अब तपाईँ थकाली समुदायको पहिलो गायिका चेली पनि हुनुहुन्छ होइन। अब अहिले तपाईँ एक दशक बढी नै फर्को मारिसक्नुभयो लगभग। अब यहाँले आफ्नो भाषागत गीतहरू पनि गाउँदै आइराख्नु भएको छ। यति अब यहाँसम्म आउनको लागि तिता मिठा अनुभवहरू तथा सङ्घर्षहरू कतिको गर्नु पर्यो यहाँलाई?
सङ्घर्ष त अब धेरै गर्नु पर्यो। मैले अघि नै भनिसकेँ, मेरो फ्यामिलीमा चाहिँ कोही अब साङ्गीतिक फाँटमा हुनुहुन्थेन। अब मेरो एज ए मेरो हजुरआमा पनि अब बितेर गइसक्नुभयो होइन, यस्तो औपचारिक रूपमा चाहिँ उहाँहरू लाग्नुभएको थिएन। तर मलाई चाहिँ स्टार्टिङमा मेरो जुन साङ्गीतिक फाँटमा चाहिँ म धेरै दुःख चाहिँ भयो, किनभने म हिमाल पारीको जिल्ला मुस्ताङमा जन्मेँ। त्यसपछि म कलेज पढ्नुलाई म काठमाडौँ पद्मकन्या कलेजमा पढेँ। त्यसपछि त्यहाँ इन्टरमिडिएटदेखि ब्याचलरसम्म चाहिँ मैले म्युजिक लिएर पढेँ। अनि त्यसपछि बिस्तारै बाहिर पनि क्लासहरू लिन थालेँ। तर जति मैले म्युजिक फिल्डमा आएपछि जति सजिलो हुनुपर्ने तर धेरै गाह्रो भयो हरेक कुरामा। अब स्टुडियोदेखि लिएर अब एल्बम निकालेर कम्पनी जानुदेखि लिएर मिडियामा जानुदेखि लिएर यो चाहिँ धेरै गाह्रो चाहिँ भयो।
तपाईँ यो साङ्गीतिक फाँटमा लाग्नुभएको पनि एक दशक बढी भइसक्यो होइन। यहाँले सुरुमा आफ्नो भाषागत एल्बम ल्याउनु भयो, अनि त्यसपछि फर्स्ट एल्बम अ स्टोरी, पछिको केही ग्यापमा तपाईँले दोस्रो एल्बम एन्जिला लिएर आउनु भएको छ। खासमा यहाँलाई रहरले एल्बमहरू निकाल्दै हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ कि व्यावसायिक रूपमा नै लाग्छु भनेर लागिराख्नु भएको छ?
यसमा चाहिँ मैले फर्स्टमा स्टोरी एल्बम निकाल्दा चाहिँ मैले अब व्यावसायिक रूपमा चाहिँ लाग्ने मेरो विचार थियो। तर परिस्थितिवश मेरो बिचमा व्यवसायहरू, म विभिन्न सङ्घ संस्थामा नै आबद्ध छु, त्यसको कारणले गर्दा चाहिँ मेरो यो म्युजिक फिल्ड चाहिँ अलिकता साइडमा बस्यो। त्यसै कारणले गर्दा मैले व्यवसाय हिसाबले चाहिँ लिन सकेन। मेरो रहर चाहिँ व्यावसायिक हिसाबले लिने मेरो एकदम ठुलो इच्छा थियो त्यति बेलाबाटै। तर अहिले चाहिँ त्यो त्यति बेला जुन बिचमा चाहिँ अब ग्यापमा बस्दा चाहिँ अलिकता साइडमा लाग्दा चाहिँ अलिकता व्यावसायिक रूपमा चाहिँ बस्न सकेन। अब चाहिँ let's see, अब चाहिँ मैले व्यावसायिक रूपमा चाहिँ अब कन्टिन्युटी दिने चाहिँ मेरो विचारमा छु।
यहाँले त यति धेरै साङ्गीतिक क्षेत्रलाई निहालिसक्नु भएको छ होइन। वास्तविकता पनि यो छ कि कति स्थापित कलाकारहरू पनि विदेश पलायन हुनुहुन्छ होइन। अब यहाँ पनि त अब एउटा मैले भनिसकेँ नि स्थापित गायिकाको रूपमा हुनुहुन्छ। नेपाली साङ्गीतिक बजार व्यवसाय यहाँलाई यहाँको विचारमा कस्तो छ?
अब नेपाली साङ्गीतिक फाँटमा चाहिँ अब गाह्रो पनि छ, सजिलो पनि छ होइन। अब पहिला माध्यम थिएन, एकदमै गाह्रो थियो। अहिले माध्यम सञ्जालहरू धेरै छ, सजिलो पनि छ। अहिले 50% सजिलो पनि छ, 50% गाह्रो पनि छ। कतिपय सिङ्गरहरू अब विदेश पलायन हुने पनि त्यही कारण छ। अब जति कलाकारहरूले जति आफूले पाउनुपर्ने रेस्पोन्सहरू पाउँदैन। अब त्यही हो, गाह्रो त एकदमै गाह्रो छ। मैले आफै भोगेर आएको चिज हो यो चाहिँ। अझै पनि अब आफूलाई कति गाह्रो हुन्छ त्यो मैले हेर्नै बाँकी छ।
कार्यक्रमको बिचतिर नै छौँ होइन। यसै बिचमा यहाँको जुन थकाली भाषाको गीत सुनाइदिनुहोस् न।
हस्, यो गीत चाहिँ मैले पोहोर साल मात्रै थकाली भाषाको चाहिँ मैले एल्बम निकालेको थिएँ। यसमा जम्मा 4वटा गीत छ। यसमा चाहिँ यो गीतको पनि मैले भिडियो बनाइसकेको छु, अब युट्युबमा हेर्न सक्नुहुनेछ। म त्यो जुन एउटा गीतको चाहिँ म थोरै स्थायी गाउने छु र यो गीतले भन्न खोजेको चाहिँ जुन यो गीतको गीतकार उहाँ चाहिँ अहिले हुनुहुन्न, उहाँ बितेर गइसक्नुभयो। उहाँले एकदम राम्रो एउटा गीत लेखेर जानुभएको रहेछ अनि मैले गाउने मौका पनि पाएको छु। यो गीतले चाहिँ के भन्नु खोजेको छ भने एउटा पहिला पहिला महिलाहरूले धेरै पढ्न पाउन्थेन, अब पढ्नुपर्छ, नराम्रो बाटो जानुहुन्न भन्ने टाइपको, त्यस्तो टाइपको एउटा शिक्षाप्रद गीत छ। म थोरै गाएर सुनाउँछु। हस्। छ्यो छ्यो लपरे हेज्यो लुम्दे क्यो मरिया पर्ज्यो, छ्यो छ्यो लपरे हेज्यो लुम्दे क्यो मरिया पर्ज्यो।
Thank you. यहाँले गीतको आशयको बारेमा त भनि नै सक्नुभयो होइन। यसै क्रममा मैले फेरि पनि यहाँको समुदायलाई जोडेँ होइन। यहाँ त सिङ्गल लेडी हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा, साङ्गीतिक फाँडमा। जुन थकाली चेलीहरूलाई तपाईँ के भन्नुहुन्छ? जुन तपाईँले भन्नुभयो अब व्यावसायिक हिसाबले अगाडि हुनुहुन्छ होइन, अब त्यसैमा अग्रसर रहेर अगाडि बढेर राम्रो भन्ने जुन अभिभावकहरू हुनुहुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
अब के भन्न चाहन्छु भने मैले अब त्यही हो, हामी थकालीहरू 90% चाहिँ व्यावसायिकमा आबद्ध छौँ। अब यो साङ्गीतिक फिल्डमा चाहिँ अब हातमा गनेर पनि भ्याउने टाइपको छ। अब अहिले म जति 14 वर्ष अगाडि मैले फर्स्ट एल्बम निकालेकोदेखि लिएर अहिलेसम्म चाहिँ कुनै एउटा थकाली महिलाहरू एउटा सिङ्गिङ फिल्डमा आउन सकेको छैन। त्यो मलाई आफूलाई पनि दुःख लाग्दो कुरा हो, किनभने हामी थकालीहरू एकदमै व्यवसायमा आबद्ध, कलाकारितामा चाहिँ एकदम जेरो नै भने हुन्छ। के भन्न चाहन्छु भने आफ्नो कलाकारिता, आफ्नो प्रतिभा छ भने चाहिँ आउनुहोस् होइन। म आफ्नो जातित्वलाई चाहिँ त्यो चाहिँ म भन्न चाहन्छु।
यही रमाइलो कुरालाई म जोड्न चाहन्छु। यहाँ त एउटा गृहिणी पनि हुनुहुन्छ होइन, गृहिणीका साथसाथै अब गायिकाको रूपमा अब थकाली समुदायको त एउटा आइडलै हुनुहुन्छ होइन। यहाँको बिहे चाहिँ अब हुन्छ नि लभ म्यारेज हो कि एरेन्ज म्यारेज?
मेरो बिहे चाहिँ अरेन्ज म्यारेज हो, किनभने हामी चाहिँ मामा चेला फुपू चेला, हामी मङ्गोलियनहरू चाहिँ मामा चेला फुपू चेला बिहे गर्नु पनि मिल्छ। मेरो फुपूको छोरा, म चाहिँ माइजूको छोरी, हामी मामा चेला फुपू चेला हौँ। अनि हामी सानोमा देखादेख चाहिँ भएको हो, तर हामी यसरी नै एकचोटि बिहे गर्छौँ भन्ने हाम्रो प्लानिङ पनि थिएन। उहाँ चाहिँ अब यस्तै व्यवसायले चाहिँ अब मुस्ताङदेखि तल म्याग्दी जिल्लामा आएर बस्नुभयो। म चाहिँ मुस्ताङमै थिएँ, मुस्ताङदेखि काठमाडौँ पढ्न आएँ। म चाहिँ हामी दुवैजना मुस्ताङवासी हो।
दुईजना मुस्ताङवासी हुनुहुन्छ।
मेरो चाहिँ जन्मघर मुस्ताङ र मेरो श्रीमानको घर पनि मुस्ताङै हो। र हामी चाहिँ त्यही हो, एरेन्ज म्यारेज हो। उहाँ चाहिँ जापान बस्नुभयो, म नेपालमा साङ्गीतिक फाँटमा हिँड्दा हिँड्दै उहाँहरूको फ्यामिलीले मलाई माग्नुभयो, अनि त्यसपछि हाम्रो यसरी नै बिहे भएको हो। हामी मामा चेला फुपू चेला हौँ, सोल्टा सोल्टिनी।
हजुर, तपाईँ बिहेभन्दा अगाडि नै साङ्गीतिक क्षेत्रमा लाग्नु भएको थियो कि बिहेपछि?
हजुर, म बिहे अगाडि नै हो। मेरो 2061 साल म पढ्दै पनि थिएँ त्यति बेला। त्यसपछि हामी चाहिँ त्यही 64 65 सालमा हाम्रो बिहे भएको।
अब हामी कतिपय हल्लाहरू सुनिन्छ नि, जब अब लभ म्यारेज गऱ्यो भने एकअर्कालाई बुझेको हुन्छ, नजिकबाट निहालेको हुन्छ। जब एरेन्ज म्यारेज हुँदाखेरि चाहिँ एकदमै प्रब्लम हुन्छ होइन, जिन्दगी बिताउनको लागि भन्ने हुन्छ। यहाँहरूमा चाहिँ कस्तो छ?
हाम्रो चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ छैन। अब श्रीमान श्रीमती भएपछि कहिलेकाहीँ हल्का डिस्कस त भइहाल्छ, अब त्यो भने नर्मल कुरा हो। बुढाबुढीको झगडा परालको आगो भन्छ, हामी त्यही कुरालाई चाहिँ लिएर हिँड्छौँ। तर हामी खासै त्यस्तो गाह्रो चाहिँ छैन, एकअर्कामा सपोर्टेड छौँ होइन। उहाँको काममा पनि म सपोर्ट गर्छु, उहाँले मेरो काममा पनि सपोर्ट गर्नुहुन्छ। खास हाम्रो त्यस्तो ऊ चाहिँ छैन, हाम्रो एकदमै नर्मल्ली छ।
हजुर, उहाँको मनपर्ने अब तपाईँले बानी होइन र मन नपर्ने बानी बताइदिन सक्नुहुन्छ?
एकदमै उहाँको चाहिँ एकदमै मनपर्ने बानी सोझो सिधा हुनुहुन्छ होइन, मलाई मनपर्ने बानी। तर मन नपर्ने बानी चाहिँ अहिलेको जमानामा धेरै सिधा सोझो भएपछि अरूले हेप्ने, त्यो देख्दा चाहिँ मलाई मन पर्दैन। अलि चलाक हुनुपर्छ, अलि बाठो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। उहाँको मन नपर्ने बानी चाहिँ एकदमै सोझो।
उहाँले तपाईँको यो जुन फिल्डमा एकदमै सपोर्ट गर्नुहुन्छ हामीले सुनेको होइन, कस्तो ट्रिट गर्नुहुन्छ उहाँले तपाईँलाई?
उहाँको चाहिँ धेरै राम्रो छ। अब केही गर्नुपर्छ, यत्रो ग्याप भयो होइन, अब लाग्नुपर्छ, कन्टिन्युटी दिनुपर्छ, अब कन्टिन्युटी चाहिँ एकदमै दिनुपर्छ भनेर जहिले पनि एकदम पुस गरिराख्नुहुन्छ।
हुन्छ, म यसै बिचमा फेरि साङ्गीतिक फिल्डलाई नै जोडेँ होइन। यहाँको भर्खरै मात्रै पनि एन्जिला एल्बमको पहिलो नजर गीत बजारमा सार्वजनिक भएको छ अनि एकदमै भ्युवर्सहरू पनि बढिरहेछ होइन। यहाँले चाहिँ दर्शक श्रोताको कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ,
अहिले चाहिँ धेरै राम्रो छ होइन। भ्युवर्स पनि अब हामीले दुईवटा युट्युबबाट चाहिँ राखेका छौँ, एउटा मेरो अनलाइन अनि त्यसपछि यो पायल टिभी जो डाइरेक्टर पासाङ योन्जन लामाको आफ्नै टिभी। हाम्रो दुवै युट्युब गरेर चाहिँ हाम्रो लगभग 80,000 चाहिँ क्रस गरिसक्यो। अहिले भ्युवर्स चाहिँ राम्रै बढिरहेको छ, रेस्पोन्स पनि राम्रै छ होइन।
कस्तो महसुस गरिराख्नु भएको छ?
महसुस त मेरो धेरै लामो समयपछि मेरो ग्यापमा आएको भएर कमब्याक चाहिँ जे होस् राम्रो भइरहेको छ। कमब्याक जुन मेरो यो फर्स्ट एल्बम निकालेपछि मलाई धेरै खुसी चाहिँ लागेको छ।
हजुर, आजको यो बसाइमा यहाँको नयाँ एल्बम एन्जिलाको गीत कुनै पनि एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ, म यो गीत चाहिँ मेरो एल्बमको दोस्रो नम्बरमा छ। यसमा चाहिँ सङ्गीत कल्याण सिंहको छ अनि शब्द चाहिँ राजेश श्रेष्ठको। अनि यो गीत चाहिँ अलिकता लोकबिटमा, लोक बेसमा भएको छ, मारुनी टाइपको। त्यो चाहिँ मैले पहिलोचोटि गाएको गीत हो। हस्, म थोरै स्थायी गाएर सुनाउँछु। आज भोलि गाउँघरैमा चारैतिर मेरो चर्चा छ, टोल टोल गल्ली गल्लीमै तरुनी भएको हल्ला छ।
मन साट्ने मेरो पनि धोको नभएको होइन, आजसम्म मनले खाएको हितैषी भेट्या छैन। Thank you.
Thank you so much. एकदमै मिठो गीत बनेको छ यहाँको।
हजुर, एकदमै यो मारुनी टाइपको छ, अलिकता डान्सिङ नम्बर 1 छ क्या यो, राम्रो छ।
हुन्छ, अब हामी होइन यहाँको नयाँ एल्बमको गीत सुन्न पाइयो, बजारमा ल्याइसक्नु भएको छ, हामीले हेऱ्यौँ पनि होइन। अबको जुन तपाईँको प्लानिङहरू के छ, कि तपाईँ फेरि बिचमा हराउनुहुन्छ कि हामीले तपाईँलाई निरन्तर नेपाली साङ्गीतिक क्षेत्रमा देख्न पाउँछौँ होइन? अनि नयाँ नयाँ गीतहरू कहिले सुन्न पाउँछौँ फेरि?
अब म त अब त्यही हो, अब मेरो यो सेकेन्ड एल्बम एन्जेलाको चाहिँ प्रमोसनको लागि म अब 2-4 महिना चाहिँ म यसैको लागि हिँड्नुपर्ने नै हुन्छ। अब म अहिले कुदी पनि राखेको छु मिडियातिर। अब मैले त्यही हो, अब 6 महिना जब अरू 7वटा गीत रहेको छ जुन एल्बममा, अब 7वटा गीत पनि अब मैले प्रमोसन गर्नुपर्ने नै हुन्छ। यसमा चाहिँ मैले 3वटा गीतको चाहिँ भिडियो बनाउने प्लानिङमा छ। अब फर्स्टमा हामी सिङ्गल ट्र्याक लिएर चाहिँ भिडियो बनाउनेछौँ, अनि त्यसपछि फेरि एल्बमको काम चाहिँ म सुरु गर्नेछु। अब म त्यही हो, अब साङ्गीतिक क्षेत्रमा चाहिँ मैले अब निरन्तरता चाहिँ म दिनेछु होइन, म हराउने चाहिँ म छुइनँ। अब सकेसम्म म चाहिँ अब एकदमै योभन्दा अगाडि चाहिँ म हराएँ पनि, बिचमा अलिकता ग्यापमा बसेँ, ग्यापमा बसे पनि मैले फाटाफुटु आदिवासी जनजातिको गीतहरू अनि यो भूकम्प जाँदाको गीतहरू भयो, आफ्नो जातिको गीतहरू चाहिँ गाएको नै थिएँ। तर पनि म यसरी चाहिँ अब एकदमै हराउने हिसाबले चाहिँ म जाने छैन। म साङ्गीतिक फाँटमा चाहिँ अब कन्टिन्युटी दिने चाहिँ म छु।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। जाँदा जाँदै यहाँको एउटा मनपर्ने गायिकाको गीत सुनाइदिनुहोस्।
हस्, thank you. म चाहिँ एकदमै मनपर्ने गायिका चाहिँ मेरो अरुणा लामा दिदी हो। उहाँको गीत चाहिँ मैले पहिलादेखि धेरै गाउँथेँ, उहाँबाट चाहिँ अलिकता इन्सपायर पनि भएको हुँ। हस्, उहाँको गीत सुनाउँछ। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
Thank you so much. यहाँको जुन एन्जेला एल्बम सार्वजनिक गर्नुभएको छ, यसमा यहाँलाई धेरै धेरै बधाई होइन। साथै आगामी दिनमा यहाँको यस्तै मिठा मिठा गीतहरू सुन्न पाइयोस्। यो तपाईँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै thank you so much. र म के भन्न चाहन्छु भने फेरि पनि दर्शकहरूलाई जसरी मलाई 2061 सालमा मैले अ स्टोरी एल्बम लिएर जसरी एन्जेला गौचनलाई चिनाउन सफल भएको थियो, त्यसरी नै फेरि पनि अहिले दोस्रो एल्बम लिएर आएकी छु। तपाईँहरूले धेरै माया ममता गर्नुहुन्छ भन्ने पूर्ण आशा गरेकी छु। म त्यही भन्न चाहन्छु श्रोताहरूलाई, अब एन्जेला गौचनलाई फेरि एकपल्ट एकदमै माया गरिदिनु होला। र अन्त्यमा म के भन्न चाहन्छु भने यहाँसम्म आएर एन्जेला गौचनको मनका तिता मिठा कुराहरूलाई पोख्न दिनु भएर एकदमै सहयोग गर्नुहुने हाम्रा मोबाइल पार्टीका सम्पूर्ण टिमलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र स्पेसल हाम्रो प्रकाशजी, हाम्रो बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. नमस्ते।
दर्शकवृन्द, आजको यो छोटो बसाइमा हामीले गायिका एन्जेला गौचनसँगको कुराकानीलाई राख्यौँ। यहाँहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाह भए कमेन्ट बक्समा लेखिदिनुहोला भन्दै आजको लागि म पवित्रा बाहिङ बिदा चाहन्छु। नमस्ते।